अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरा अल-माइदाको आयत नम्बर 106 देखि 120 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै अरू साथीहरूसम्म सेयर पनि गर्नु हुनेछ। सँगै अल्लाह महानको यो सन्देशलाई अरू समक्ष पुर्याउनेमा हाम्रो सहयोग गर्दै पुण्यका पात्र पनि बन्नेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, याद राख्नुहोला कि सुरा अल-माइदाको आयत नम्बर 6 र 7 यी आयतमा चाहिँ अल्लाह महानले त्यो कुराहरू बयान गर्नुभएको छ कि यदि कसै कुनै मान्छे छ जसलाई यो भएको छ कि म अब मर्छु भनेर, मर्नेको केही चिन्हहरू त्यसमाथि चाहिँ प्रष्ट भइराखेको छ, टाइम करिब भएको छ, मान्छेलाई यस्तो मर्ने अवस्था आएको छ भने त त्यो मान्छेले त्यस्तो अवस्थामा केही वसियत गर्छ, केही प्रतिज्ञा गर्छ आफ्नो धन सम्पत्ति रुपैयाँहरूको बारेमा, केही कुराहरू आफ्नो छोराछोरी घर परिवारको लागि के गर्छ, वसियत गर्छ, प्रतिज्ञा गर्छ कि त्यसले त्यसको जो धन सम्पत्ति रुपैयाँ पैसाहरू छ भनेर त वा कसैको पैसा उसको जिम्मामा छ र उसको पैसा कसैको जिम्मामा छ भनेर त त्यो सबको बारेमा केही कुराहरू लेखेर दिन चाहन्छ भनेर त त्यो कुराहरूमाथि चाहिँ दुईवटा गवाह राख्नुपर्छ। यदि त्यो गवाह कस्तो त त्यो गवाह कस्तो खालको हुनुपर्छ, यदि तिनीहरूमा कुनै किसिमको केही शङ्का लागेमा के गर्नुपर्छ भनेर त्यो सबै कुराहरू चाहिँ अल्लाह महानले यी आयत नम्बर 6, 7 र 8 सम्म भनौँ न कि यी कुराहरू अल्लाह महानले बयान गर्नुभएको छ। सँगै अल्लाह महानले यी आयत श्लोकहरूमा चाहिँ ईसा अलैहिस्सलामको बारेमा पनि केही कुराहरू बयान गर्नुभएको छ, जसमा चाहिँ ईसा अलैहिस्सलामलाई अल्लाह महानले यो भन्नुभएको छ कि अल्लाह महानको जो कृपा तपाईँ माथि भएको छ र तपाईँकी आमामाथि जो दया दृष्टि अल्लाह महानको भएको थियो भनेर त्यो सबै कुराहरूलाई स्मरण गराउँदै अल्लाह महानले उहाँलाई चाहिँ के छ एकेश्वरवाद र उहाँको समुदायहरूलाई एकेश्वरवाद र उहाँका समुदायहरूले ईसा अलैहिस्सलामसँग के कुराहरू भन्नुभएको थियो त्यो सबै कुराहरू चाहिँ यी श्लोकहरूमा आउनेछ, जो चाहिँ हामीले सुन्नै पर्नु पर्नेछ। त सुन्नुहोला आयत नम्बर 106 देखि। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू शहादतु बैनिकुम इज़ा हज़रा अहदकुमुल मौतु हीनल वसियति इस्नानि ज़वा अद्लिन मिनकुम औ आखरानि मिन गैरिकुम इन अन्तुम ضربتم في الأرض فأصابتكم مصيبة الموت تحبسونهما من بعد الصلاة فيقسمان بالله إن ارتبتم لا نشتري به ثمنا ولو كان ذا قربى ولا نكتم شهادة الله إنا إذا لمن الآثمين। हे इमानवालाहरू हो, जब तिमीहरूमध्ये कसैको मृत्यु नजिक आइपुग्छ र वसियत इच्छा पत्र गर्दा धार्मिक स्वभाव भएका मध्ये दुईजना मानिसहरूलाई साक्षी राख व तिमीहरू बाहेक अरू दुईजनालाई यदि तिमी यात्रा गरिराखेका छौ र तिम्रो मृत्यु नजिक आइपुग्छ भने ती दुवैलाई शङ्काको समय नमाजपछि रोकेर अल्लाहको शपथ खुवाउनु कि तिनीहरूले साक्ष्यको बदला कुनै सांसारिक लाभ लिने छैनन्, यद्यपि कोही नजिकको नातेदार नै किन नहोस्, र तिनीले अल्लाहको कुरालाई लुकाउने पनि छैनन्। यदि यस्तो गरेमा ठुलो पापी हुनेछन्।
فإن عثر على أنهما استحقا إثما فآخران يقومان مقامهما من الذين استحق عليهم الأوليان فيقسمان بالله لشهادتنا أحق من شهادتهما، لشهادتنا أحق من شهادتهما وما اعتدينا إنا إذا لمن الظالمين. फेरि यदि यो थाहा हुन्छ कि यी दुवैले कुनै अपराध गरेका छन् भने तिनीहरू जुन मानिसहरूको अधिकार हनन गर्न खोजेका थिए तिनीहरूमध्ये दुईजना तिनीहरूको ठाउँमा साक्षी बनुन् जो कि मृतक नजिकको सम्बन्ध राख्दछन्। अनि त्यसपछि तिनीहरू अल्लाहको शपथ लिनुपर्नेछ कि तिनीहरूको गवाही उनीहरूको शपथभन्दा बढी सत्य छ र हामीले कुनै किसिमबाट सत्यको उल्लङ्घन गरेका छैनौँ। यदि यस्तो गरेको भए हामी अन्याय हुनेछौँ। ذلك أدنى أن يأتوا بالشهادة على وجهها أو يخافون أن ترد أيمان بعد أيمانهم واتقوا الله واسمعوا والله لا يهدي القوم الفاسقين. यसबाट धेरै सम्भावना छ कि यिनीहरू वास्तविकतालाई ठिक ढङ्गले स्पष्ट गरून् व यस कुरोसित भयभीत हुन् कि हाम्रा शपथहरू यिनीहरूको शपथ लिएपछि उल्टिनेछन् र अल्लाहसित डर र सुन र अल्लाह अवज्ञाकारी व्यक्तिहरूलाई मार्गदर्शन गर्दैनन्। يوم يجمع الرسل فيقول ماذا أجبتم يوم يجمع الله الرسل فيقول ماذا أجبتم قالوا لا علم لنا إنك أنت علام الغيوب. जुन दिन अल्लाहले सबै पैगम्बरहरूलाई जम्मा गर्नेछ फेरि तिनीहरूसित सोध्नेछ कि तिमीलाई के जवाफ प्राप्त भयो थियो र तिनीहरूले भन्नेछन् कि हामीलाई केही पनि थाहा छैनन्, निसन्देह तिमी नै परोक्षका कुरा जान्ने अन्तर्यामी छौ। कयामतको दिन अल्लाह महानले जब सम्पूर्ण सन्देशवाहकहरूलाई एकत्रित गर्नेछन् त्यति बेलामा सन्देशवाहकहरूसँग अल्लाह महानले यो प्रश्न गर्नुहुनेछ कि तपाई जुन समुदायको लागि सन्देशवाहक बनाएर पठाइएको थियो, तपाईलाई जुन समुदायको लागि सन्देशवाहक बनाएर पठाइएका थियो त तपाईको समुदायको मान्छेहरूले के जवाब दियो, यानी तपाईको कुरामा कतिको सहमति जनाएर कति तिनीहरूले इमान ल्याएका थिए, यो कुराहरू चाहिँ अल्लाह महानले सोध्नेछन्। त अल्लाह ताला जो प्रश्न गर्नेछन् त उनीहरूले अर्थात् चाहिँ सन्देशवाहकहरूले पैगम्बरहरूले के जवाब दिनुहुन्छ र उहाँहरूको साथमा के कसो कुराहरू भएको थियो भनेर त्यो सबै कुरा त अल्लाह महानलाई थाहा छ। तापनि अल्लाह महानले सोध्नु हुने छन् र उहाँहरूले अर्थात् पैगम्बरहरूले जवाब दिनु हुनेछन् कि हे मेरा परवरदिगार आलम, हे मेरो प्रतिपालक, तपाईलाई म भन्दा बढी नै थाहा छ, तपाईलाई म भन्दा बढी नै थाहा छ, किनकि तपाईलाई सबै कुरा प्रत्यक्ष व अप्रत्यक्ष सबै कुराको ज्ञान तपाईसँग छ।
अब त्यसपछि चाहिँ के छ जो अल्लाह महानले भन्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ आयत नम्बर 10 देखि हेर्नुहोला। आयत नम्बर 10 देखि अल्लाह तालाले ईसा अलैहिस्सलामको बारेमा केही कुराहरू बयान गरिराख्नु भएको छ जो अति नै महत्त्वपूर्ण कुराहरू छ, जो प्रत्येक मुस्लिम नन मुस्लिम र सबैले जान्नु पर्ने कुरो हो। त सुन्नुहोला। إذ قال الله يا عيسى ابن مريم اذكر نعمتي عليك وعلى والدتك إذ أيدتك بروح القدس تكلم الناس في المهد وكهلا وإذ علمتك الكتاب والحكمة والتوراة والإنجيل وإذ تخلق من الطين كهيئة الطير بإذني فتنفخ فيها فتكون طيرا بإذني وتبرئ الأكمه والأبرص بإذني وإذ تخرج الموتى بإذني وإذ كففت بني إسرائيل عنك إذ جئتهم بالبينات فقال الذين كفروا منهم إن هذا إلا سحر مبين. जब अल्लाहले भन्ने छन् कि हे मरियमका पुत्र ईसा, मेरा ती कृपाहरू याद गर जुन तिमी र तिम्री आमामाथि गरिएको हो। जब मैले पवित्र आत्मा अर्थात् जिब्रील अलैहिस्सलामद्वारा तिमीलाई मद्दत पुर्याएँ, जसबाट तिमी बाल्य कालमा आमाको गोदीबाटै र अधेर उमेरमा मानिसहरूसँग कुराकानी गर्थ्यौ। र जब मैले तिमीलाई किताब र बुद्धिमत्ता र तौरात र इन्जिलको तालिम दिएँ र जब तिमीले मेरो आदेशबाट माटोको चराको रूप बनाई त्यसमा फुकेपछि जीवित चरा बन्दथ्यो। र जब जन्मजात अन्धाहरू र कुष्ठरोग सेता दाग भएका मानिसहरूलाई मेरो आदेशबाट निको पार्थ्यौ। र जब तिमी मुर्दाहरूलाई मेरो आज्ञाले चिहानहरूबाट निकालेर उभ्याइ हाल्दथ्यौ। र जब मैले बनी इसराइललाई तिमीमाथि अत्याचार गर्नबाट रोकिहालेँ, जब तिमी तिनीहरू छेउ तर्कहरू लिएर आएका थियौ, फेरि तिनीहरूमध्ये जो काफिर थिए तिनीहरूले भन्न थाले कि यो त खुल्ला जादु बाहेक अरू केही होइन। وإذ أوحيت إلى الحواريين أن آمنوا بي وبرسولي قالوا آمنا واشهد بأننا مسلمون। र जब मैले हवारीलाई आदेश पठाएँ कि म माथि र मेरा पैगम्बरहरूमाथि आस्था राख, तिनीहरूले भन्न थाले कि हामीले इमान ल्यायौँ र तपाई साक्षी रहनुहोस् कि हामी आज्ञाकारी छौँ। إذ قال الحواريون يا عيسى ابن مريم هل يستطيع ربك أن ينزل علينا مائدة من السماء قال اتقوا الله إن كنتم مؤمنين۔
त्यो समय स्मरण योग्य छ जब हवारीले भने कि हे ईसा बिन मरियम, के तपाईको रबले आकाशबाट हाम्रो लागि पकाएको विभिन्न प्रकारका भोजन पठाउन सक्छ? उनले भने, तिमीमा ईमान छ भने अल्लाहसित डर। قالوا نريد أن نأكل منها وتطمئن قلوبنا ونعلم أن قد صدقتنا ونكون عليها من الشاهدين। तिनीहरूले भने कि हाम्रो यो इच्छा छ कि हामीले त्यसबाट खाउँ र हाम्रो मनको सन्तुष्टि प्राप्त गरौँ र हाम्रो यो विश्वास बढोस् कि तपाई हामीसित साँचो भन्नुभएको छ र हामी साक्षी हुन सकौँ। قال عيسى ابن مريم اللهم ربنا أنزل علينا مائدة من السماء تكون لنا عيدا لأولنا وآخرنا وآية منك وارزقنا وأنت خير الرازقين। अनि ईसा बिन मरियम अलैहिस्सलामले प्रार्थना गरे कि हे मेरा पालनकर्ता, हामीलाई आकाशबाट खाना प्रदान गर जसले कि हाम्रो निम्ति र हाम्रा अघि र पछि सबैका लागि त्यो खुसीको कुरा भइहालोस् र तिम्रो तर्फबाट एउटा निशानी पनि होस् र हामीलाई जीविका प्रदान गर, तिमी सबभन्दा राम्रो आहार दाता हौ। केही प्राविधिक समस्याले गर्दा आज चाहिँ 115 सम्म नै व्याख्या गरेर तपाईहरूसँग फुर्सत र अनुमति लिन चाहन्छु। अल्लाह महानले हाम्रो यो प्रयासलाई स्वीकार गरून् र तपाईहरू आफै पनि सुन्नु र अरू अरू साथी समक्ष पनि यो कुरालाई पुर्याउन प्रयास गर्नुहोला। अल्लाह ताला हामीहरूलाई नेक समझ प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।